नमस्ते हजुर।
सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ। सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ।
ताली बजाउनु पर्ने रहेछ।
भाग्ने होइन साथी हो, देश बनाउन सम्भव छ। भाग्ने होइन साथी हो, देश बनाउन सम्भव छ। बेथितिको जर्जरबाट देश जोगाउन सम्भव छ। बेथितिको जर्जरबाट देश जोगाउन सम्भव छ। सबैजना भन्नुहोस्, भाग्ने होइन साथी हो, देश बनाउन सम्भव छ। भाग्ने होइन साथी हो, देश बनाउन सम्भव छ।
ल, साह्रै साह्रै राम्रो होइन, शब्द लय एकदम मन पर्यो, तपाईँको स्वर पनि राम्रो।
मलाई हजुरको अभियानमा एकदम म नेपाल लोक स्टारमा फाइनलिस्ट थिएँ सर।
ए त्यही त, एकदम धेरै राम्रो।
अब त्यहाँको धरान म गएको छु, तर एकचोटि एकदमै म एक हिसाबले हजुरको एउटा अभियानको, हजुरको कामको प्रशंसक हो। हामी त हाड मासुको सब बराबर छ, तर कामले चिनिने हो।
हो
र उहाँको जुन उहाँ जस्तो डाइनामिक युवा होइन, अब उहाँ साथी अनि भन्नुभएको हजुर आउनु भएको छ, एकचोटि अचानक भेट भएको थियो, आज दोस्रो भेट छ। र मधेस पहाड सबै मिलेर होइन हामीले काम गर्नु, हजुर पनि मधेसकै हुनुहुन्छ, तर कोर मधेसमा अलिकति हाम्रो प्रदेश नम्बर 2 को अहिलेको मधेस प्रदेश
हो हो, गर्नुपर्छ काम, गर्नुपर्छ काम। सबै हामी नेपाली होइन,
एकदम म त्यही
हिमाली पहाड
हस्, thank you, हस्, thank you, हस्, thank you है।
है त। ल ल, तपाईँको स्वर राम्रो छ, गीत गाउँदै जानु।
अर्को ग्रुप पछाडि रेडी हुनुहुन्छ, मेयर साहबको टाइम छैन।
ल ल हुन्छ, हस्।
म जिन्दगीमा कसैलाई भेट्नु आएको चाहिँ पनि
हजुर, एकपल्ट फोटो चाहिँ खिचिहाल्नु।
ल यहाँ बस्नु।
हजुरहरूलाई
अनि एउटा फोटो चाहिँ खिचे। आउनु आउनु, एकछिन एकछिन भाइ, साइड वाइज पनि खिच्नु भाइ।
हजुरलाई म एउटा हजुर, you know for me अब मैले देख्छु, मैले त मेरो फेस
एकछिन उता हेर्नु, उहाँहरू दुईजना सरी इन्टरेक्ट है, हिस्टोरिकल
मैले मेरो स्टेटसमा पनि भनिरहेको छु, मूलवासीको मान्छे कोही मान्छे हुनुपर्छ।
हो,
So I see that in you.
Thank you.
अनि what ever मैले जे गर्नु सक्छु हजुर, मोटिभेटिङ पिपल, एम्पावरिङ पिपल, त्यसमा चाहिँ हजुरहरूले मलाई सम्झिदिनुहोस्। म फ्री छु र म कहीँ पनि गएर I can help people understand you better. बुझ्नु भएन? श्रमदानै नगर्नु सक्ला हजुर।
मैले बुझेँ तपाईँको, मैले थुप्रै हेरेको छु होइन, तपाईँ
आशा लामा 30 years।
हामी पनि प्रयास गर्दैछौँ। अब तपाईँहरूसँग सबै मिलेर गर्ने हो, सरकारको काम चाहिँ
रेस्क्यु पनि रेस्क्यु मात्रै होइन, मान्छेले चाहिँ त्यो खदा लगाएर एयरपोर्टमा रेस्क्यु गर्छ, म त्यस्तो बिलिभ गर्दिनँ। मेरो लागि रेस्क्युको डेफिनेसन कुनै पनि चेलीबेटीलाई इलिगली विदेश पठाउनु that is human trafficking. त्यो पठाउने मान्छेले कारवाही गर्नुपर्छ, उसको क्षतिपूर्ति दिनुपर्छ, उसको मेन्टल र फिजिकल टर्चरको पनि उसले क्षतिपूर्ति दिनुपर्छ। That's my र म चाहिँ आफू जस्तो हजुर I can हजुरसित म आइडेन्टिफाई किन गर्छु भने हजुरले जति बोल्नुहुन्छ नि that's exactly मलाई लाग्छ कि मैले बोलिरहेको I think हरेक नेपालीले त्यही फिल गरिरहेको छ।
टाइम कति भयो है? होइन, टाइम देखा त होइन, 2:30 बजा छ,
तपाईँहरू
होइन, उहाँ
2:30 बजा छ,
1:14, 1:15।
1:15 भयो
ए
होइन।
धन्यवाद। तपाईँ एउटा शिशिर योगीको एउटा गीत छ नि, यो देशमा एउटा
अच्छा दिदी, दिजु यता छु म, अब पछि कुरा गरौँ हामी ल।
ए।
मानिस
टाइम नभए दिन्छु ल।
म चाहिँ तपाईँलाई thank you मात्रै भन्न आएको है।
okay, thank you दिदीहरू सबैलाई धन्यवाद। के भन्छ दुई चारै
अब नमस्ते हजुर। त्यो त भइहाल्छ। के अरे म फेरि आउँछु।
बिजी, एकदम बिजी हुनुहुन्छ।
एउटा फोटो चाहिँ खिचौँ
म निस्किने बेलामा भएकोले गर्दा फेरि होइन,
हो।
त्यसले गर्दा
हजुर, एउटा फोटो चाहिँ मिचेर बस्नु नि त।
धेरै लामो बस्दैन यहाँ।
को को बस् सर, को को बस्ने? हजुर बसिहाल्नु नि ल।
एकछिन ल, हामी चारजना थियो यता।
ल ल हुन्छ,
रिक्वेस्ट छ।
ए तर के भयो?
सुन्नु न, उ नगरिदिनु न।
दाजु, टोपी अलिकति तल न। दाजु, टोपी अलिक माथि हुनु न।
तपाईँ बहिनी के भन्छ, उहाँ आएन क्या, उहाँ आउनु भएन कि। ल माथिहरू म खिच्थेँ है।
म राम्रो फोटो खिच्दिनँ ल, उयो अप्ठ्यारो भयो ल भयो ल।
लु
है त।
त्यो हिँड हाम्रो माथि
त्यो के अरे यो समयले गर्दा के
अब
पैसा अब छैन नि होइन ल।
छैन के पैसा।
यतिखेर दर्शकवृन्द अत्यन्तै चर्चित गीतका गायक भीषण राई हुनुहुन्छ अनि यता हाम्रो प्र्याङ्क स्टार एलिस राई हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई नमस्कार, स्वागत है हजुर।
हस् लु, धन्यवाद साथीहरू। लु
भर्खरै मात्र तपाईँहरूले मेयर साहबलाई भेटेर आउनुभयो। अलिकति सुरुमा हाम्रो दाइकै मुखबाट सुनौँ, किन भेट्नुपर्ने, एउटा गीत पनि अत्यन्तै हिट पारा मिलेन तपाईँहरूको त होइन, चलिरहेकै छ बजारमा।
यसो छ, अब काठमाडौँ उहाँ एउटा आउनुको कारण नै तपाईँ हामी भेट्नलाई नै हो।
हजुर
यो आएको बेला हिजो एयरपोर्टतिर स्वागत गर्न जान पाइएन, तर यहाँ उहाँसँग यसो भेटौँ। काठमाडौँमा हामी अब आफ्नो घर काठमाडौँमा नभए पनि काठमाडौँ हामी बस्ने भएको हिसाबले स्वागत गरौँ उहाँलाई। साथीहरूले घेरी त रहनु भएको छ, यद्यपि त्यो साथीहरूमध्ये हामी पनि उहाँको साथी हौँ।
हजुर हजुर।
उहाँले गरेको राम्रो कामको लागि हामीले सराहना गरिरहेका छौँ, मन पराउँछौँ। त्यो हिसाबले पनि त्यो चाहिँ एउटा समर्थन पनि हो। त्यसरी चाहिँ यसो हाई हेलो गरौँ भनेर हो खासमा।
एलिस सर, तपाईँले योभन्दा अगाडि पक्कै पनि मेयर साहबलाई भेट्नु भएको थिएन होला है, पहिलोपटक भेट्नुभयो, अलिक दुःखै गरेर भेट्नु पर्यो नि आज।
होइन, यो त दर्शन गर्न आएको म खासमा दर्शन यसो पाइयो होइन।
हजुर
दाइले जे भन्नुभएको मेरो नि कपी पेस्ट ठ्याक्कै त्यही हो।
हजुर, कपी पेस्ट।
कति पर्खिनु भयो दाजु यहाँ तपाईँहरूले?
होइन, त्यस्तो त पर्खिने भन्ने कुरा भन्दा नि भेट्नु थियो, हामीले भेट्यौँ, दर्शन गर्नु थियो। अब पहिलोचोटि भेट्नु मेरो चाहिँ इच्छा थियो, एकदम खुसी होइन।
यसो छ, अब अहिले अब केही नभए पनि हर्क साम्पाङको जुन अहिले एउटा माहौल छ, हामी जसरी हामीले भेट्ने इच्छा गऱ्यौँ, हामी जस्तै हजारौँ हुनुहुन्छ भनेको उहाँले राम्रो काम गरिरहेको अर्थमा यो समर्थन हो, यसरी बुझ्नुपर्छ हामीले।
हजुर, जस्तै हजुरले एकल साँझ होइन गर्दै हुनुहुन्छ, धरानमै किन गर्नुपर्ने, अलिकति यो पनि बताइदिनुहोस् न हजुर।
होइन, धरान आफैमा एकदमै साङ्गीतिक सहर हो।
हजुर
साहित्य सङ्गीतको लागि धरान एकदमै उर्वर हो र त्यहाँको जुन जनता वा दर्शक वा श्रोताहरू हुनुहुन्छ एकदमै सङ्गीतलाई माया गर्नुहुन्छ। धरान मात्रै होइन, धरानदेखि वरिपरि त्यहाँ भएका सहरहरू इटरी भन्नुहोस् वा त्यहाँभन्दा पूर्व पर बेलबारी भन्नु होइन, पर मोरङसम्म, यता अब पछाडि सम्झिँदाखेरि बेलटार, उदयपुर होइन, त्यतादेखि लिएर अब माथि भेडेटार भनेको त्यो समग्र त्यो एरियालाई नै एउटा समेटेर धरान चाहिँ एउटा केन्द्र पनि भयो। र अब अहिले अब एक ढङ्गले तपाईँहरूले भने जस्तो अब पारा मिलेन भन्ने गीतले जसरी चर्चा पनि पाइरहेको छ, फेरि एकचोटि त्यो गीतलाई सबै दर्शक र श्रोता सामु लाइभ होइन बाजामा झ्याम्मै एकचोटि सुनाइदिउँ न त भन्ने पनि हो कि।
हजुर। यो गीत कसरी अवसर पाउनुभयो दाइ होइन रेकर्डिङ गर्न? पहिले मेयर साहबले नै शब्दहरू त उहाँले नै सङ्कलन गर्नुभएको थियो क्यारे होइन, गिटारमा तपाईँले रेकर्डिङ गर्नुभयो, कसरी अवसर मिल्यो, तपाईँहरूको कुराकानी कसरी मिल्यो यो गीत रेकर्डिङ गर्न?
हो हो हो, यस्तो भयो, म उहाँको लाइभमा म प्राय जोडिरहेको हुन्छु, म हेरिरहेको हुन्छु होइन, उहाँले गाउनुभएका गीतहरूलाई म जहिले पनि सुनिरहेको हुन्छु। तर यो गीत चाहिँ मलाई अलिकति फरक लाग्यो होइन। यो गीतमा जस्तो उहाँले गर्ने गीतहरूमा चाहिँ कति चाहिँ ज्यादै धेरै व्यङ्ग्य हुन्छ, यसमा चाहिँ अलिक ठिक्क तर अलिकति साहित्य पनि चाहिने भएको मैले महसुस गरेँ, राम्रो लाग्यो।
हजुर
अनि मैले मेयर साहबसँग एउटा सम्पर्क सूत्र चाहिने गरेर लु मेयर साहब यो गीत गाउनु पऱ्यो भनेको, ए भइहाल्छ भइहाल्छ भनेर उहाँले चाहिँ यसरी नै भन्नुभयो।
हजुर।
रेकर्ड भयो, म धरान गएँ, धरानमा हामीले श्रमदान गर्दै गीत विमोचन गऱ्यौँ। सम्भवतः इतिहासमा एउटा श्रमदान गर्दै श्रमदान स्थलबाट चाहिँ विमोचन गरेको यो पहिलो गीत पनि हुनसक्छ, मलाई त्यस्तो लाग्छ होइन। र यो महान अभियान, त्यो अभियानसँग जोडेको गीत, त्यो हिसाबले पनि एउटा यो असल काम हो। अब असल कामसँग सबैजना जोडिने कुराहरू चलिरहेको छ। र अब यो धरानमा यो भदौ 28 गते एउटा मेरो एकल साङ्गीतिक कार्यक्रम हुँदैछ, जो यता हामी काठमाडौँबाट 10-11 जना म्युजिसियनसहित हामी त जान्छौँ र एउटा धरान एउटा एकचोटि फेरि पनि सङ्गीतमय हुनेछ। र यहाँहरू सबैजनालाई तपाईँको मिडिया मार्फत तपाईँहरूलाई सबैलाई मेरो एकदमै चुलो निम्तो पनि छ।
कतिवटा गीत त्यहाँ गाउनुहुन्छ तपाईँको एकल होइन, साङ्गीतिक साँझ हो, तपाईँको चन्द्रमुखीहरू पनि हो क्यारे गीत, चर्चित गीतहरू होइन,
हजुर, बेसी चन्द्रमुखी अँध्यारोमा जुन फुल्दा होइन,
खोर्सानी डल्ले।
खोर्सानी डल्लेहरू धेरै छ तपाईँको।
खोर्सानी डल्ले त तपाईँको खोर्सानी डल्लेको अब उता बाडुल्कीको अब मोडलै हो होइन, होइन अब बाडुल्की लाग्छ हिक्कमा हिक्क सम्झियो कसले कसलेमा कसले भनेर अब एलिसा उलिस र एलिसाले गरिदिएको त्यो गीत बहुत चर्चित।
हो, एली सर हुनुहुन्छ। यो
यो गीतहरू सबै म गाउँछु मेरो गीतहरू होइन।
जस्तो यो पारा मिलेनाको भिडियो, म्युजिक भिडियो चाहिँ आउँछ कि आउँदैन दाइ, के छ?
म्युजिक भिडियो त हामीले त्यही जे छ त्यो बनेको त्यही नै हो, किनभने यो रियलिस्टिक एउटा गीत हो, यसमा धेरै यसलाई त्यो बढाइ चढाइ गर्नु जरुरी छैन, किनभने सबैभन्दा त गीतको प्रमुख कुरा त शब्द हो नि, शब्दले बोलेको जे छ त्यो नै हो काफी हो होइन।
त्यही श्रमदानमा जे छ त्यही हो।
अरू कुराहरू भनेको म्युजिक भिडियो बन्ने क्रममा कति कुराहरू अब व्यावसायिक कुराहरूमा झर्ने कुरा भयो, तर जुन पारा मिलेन त त्यो गीतको एउटा अब मेयर साहबले जुन एउटा काम गर्ने बिच र नगर्ने, गफ गर्ने र काम गर्ने बिचको जुन एउटा फरक छ त्यो कुरालाई शब्दमा भन्नुभएको छ। त्यो कारणले त्यो भिडियो जे हो त्यो नै हो। तर अब मेरो एकल साँझमा त्यो गीत पनि हामी झ्याम्म गाउनेछौँ, नाच्ने पनि छौँ होला भनेर।
एली सर, तपाईँ आज खासै बोल्न चाहनु भएन, प्र्याङ्क गर्नुहुन्छ भन्ने यहाँ तनाव पनि छ हामीलाई फेरि। साँच्चै मेयर साहबलाई भेट्नै मन लागेरै आउनुभयो होला, त्यत्तिकै त आउनु भएन होला। अलिकति मेयर साहबको बारेमा कस्तो खालका मेयर हजुरको मुखदेखि सुनौँ न। हजुर
मलाई चाहिँ
हजुर,
अब एकै शब्दमा भन्नुपर्दा एउटा देशप्रति चाहिँ एकदम माया भएको, प्रेम भएको व्यक्तित्व हुनुहुन्छ। त्यो कारणले चाहिँ भेट्ने चाहिँ मैले धरान जाँदाखेरि पनि भेट्ने चाहिँ धेरैचोटि प्रयास गरेँ हो, तर अब जाने आउने मात्र भयो। त्यही कारणले दाइले चाहिँ आज यतै आउनु भएको छ भनेर आज मात्र थाहा भयो मलाई। त्यही भएर आज आएर चाहिँ यसो भेट्ने मौका पाएँ। एकदम बेस्ट हुनुहुन्छ मेरो लागि,
मेयर साहब एकदम बेस्ट।
बेस्ट मेरो लागि एकदम।
हुन्छ दाइ, सर, तपाईँहरू दुवैजना धन्यवाद भन्न चाहन्छु। हस्, thank you.
हस्, thank you so much.
नमस्ते बाबा।